ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार। आजको पञ्चाङ्ग, आजका धार्मिक सांस्कृतिक विषयवस्तुको प्रस्तुति रहने आजको दिन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज मकर सङ्क्रान्ति। आजबाट सूर्य उत्तरायणमा चल्न सुरु गरेका छन्। माघे सङ्क्रान्तिमा के कस्ता कार्य शुभ रहन्छन्, आजको प्रसङ्गमा हामी माघे सङ्क्रान्ति विशेष चर्चा पनि गर्नेछौँ। आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल माघ महिनाको 1 गते, तदनुसार ईसवीय सन् 2020 अन्तर्गत जनवरी महिनाको 15 तारिक बुधबार हो। सृष्टिदेखि हालसम्म 1 अर्ब 95 करोड 98 लाख 85 हजार 120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941 तथा नेपाल सम्मत 1140 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छन्। शिशिर ऋतु अन्तर्गत माघ कृष्ण पक्षको पञ्चमी तिथि दिवा 3 बजेर 51 मिनटसम्म रहनेछ। यो महिनाका देवता माधव हुन् भने मासदेवी रुक्मिणी रहेकी छन्। सूर्य मकर राशिमा छन्। यसैगरी चन्द्रमा सिंह राशिमा, बृहस्पति धनु राशिमा रहेका छन्। मघा नक्षत्र दिवा 1 बजेर 17 मिनटसम्म रहनेछन्। यसैगरी आज शोभन योग र गरकरण रहेका छन्। काठमाडौँमा सूर्योदय आज बिहान 6 बजेर 58 मिनटमा छ भने सूर्यास्त बेलुका 5 बजेर 29 मिनटमा हुनेछ। आज मकर सङ्क्रान्ति हो। आजबाट सूर्य मकर राशिमा प्रवेश गरेका छन्। यसका साथै आजबाट उत्तरायण र शिशिर ऋतुको पनि आरम्भ भएको छ। सङ्क्रान्तिलाई धर्मशास्त्रले विशेष पर्वका रूपमा व्याख्या गरेको पाइन्छ। सङ्क्रमण भएको विशेष समयलाई पुण्यकाल मानिएको छ। उक्त समयमा गरिएका दान पुण्यादि कर्मको अक्षय फल प्राप्त हुने धर्मशास्त्रमा बताइएको छ। उत्तरायण हरेक कार्यका निम्ति शुभ मानिन्छ। खगोल अर्थात् आकाशलाई उत्तरी र दक्षिणी दुई भागमा विभक्त गरिएको छ। खगोलको उत्तरी भागमा देवताको निवास हुन्छ भने दक्षिणी गोलमा दैत्यको निवास रहने गर्दछ। अर्थात् भनौँ हाम्रो एक वर्ष बराबर देवताको एक दिन रात अर्थात् अहोरात्र हुने गर्दछ। यसैगरी दैत्यको पनि सोही एक अहोरात्र हुन्छ। सूर्य उत्तरायणमा हुँदा देवताको दिन र दक्षिणायनमा हुँदा रात हुने गर्दछ। देवताको दिन भनेको हाम्रो उत्तरायणको समय हो। यसबेला गरिएका धार्मिक कर्मले देवता खुसी भई वरदान दिने कुरा पुराण एवं धर्मशास्त्रमा उल्लेख पाइन्छ। उत्तरायणमा गरिएका कार्यले देवता खुसी हुने भएकाले यो समयलाई उत्तम मानिएको हो। सङ्क्रान्तिमा गङ्गा स्नान गरे 100 गुणा फल प्राप्त हुन्छ सामान्य स्नानभन्दा। गङ्गा र यमुनाको सङ्गममा स्नान गरे त्योभन्दा पनि अझ 100 गुणा बेसी फल प्राप्त हुन्छ भनी बताइएको छ। अतः गङ्गामै पुग्न नसके पनि प्रयागको स्मरण गर्नाले पनि उत्तम फल प्राप्त हुने गर्दछ। यसरी स्नान गर्दा विशेष सङ्कल्पपूर्वक गर्नुपर्दछ। यसरी गरिएको स्नानले दुःख दारिद्र्य हटेर जाने कुरा पनि धर्मशास्त्रमा उल्लेख छ। यसैगरी आज कम्बल, वस्त्र, जुत्ता, तेल, घिउ, त्रिपाल, सुन एवं अन्नादि वस्तु दान गर्नाले महापुण्य प्राप्त हुने कुरा बताइएको छ। यसैगरी माघमा स्नान गर्नाले इच्छाइएको फल प्राप्त हुने कुरा निर्णय सिन्धुमा बताइएको छ। यसैगरी तिलको तिलक लगाउनका साथसाथै तिलका लड्डु, घिउ, चाकु, तरुल आदि वस्तु खाने चलन पनि रहेको छ। तिथि, बार, नक्षत्र, योग र करण अनुसार सूर्य कसरी सङ्क्रमण भएका छन् सोही अनुसारको शुभाशुभ फल प्राप्त हुने गर्दछ। यही प्रसङ्गमा माघे सङ्क्रान्तिका दिन पनि सङ्क्रान्ति फलका साथसाथै पञ्चाङ्ग फल श्रवण गर्नाले पनि गङ्गा स्नान गरे बराबरको फल प्राप्त हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। आजको विशेषता सहितको आजको दिन यति नै। हामी नियमित रूपमा यस्तै कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ। तपाईलाई कस्तो लाग्दैछ कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।